नमस्कार, आजको विषयमा सोह्र श्राद्ध सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएको छु। विविध प्रश्नहरू छन्, त्यसमा चाहिँ उत्तर दिनका लागि म उपस्थित भएको छु। आउनुहोस्, सोह्र श्राद्धमा आजको भिडियोमा अर्थात् यो भिडियोमा यो बसाइमा के के कुरा गरिन्छ त भन्ने विषयमा जाउँ। आज मिति 2077 साल भाद्र महिनाको 17 गते बुधबारका दिनबाट सुरु हुने सोह्र श्राद्ध अर्थात् पार्वण श्राद्ध, महालय पक्ष पनि भन्ने गरिन्छ। यसमा चाहिँ नि पूर्णिमाको व्रत र चाहिँ नि श्राद्ध एकै एकै दिन जस्तो परिरहेको छ र पूर्णिमाको व्रत कति गते गर्ने र चाहिँ नि प्रतिपदाको श्राद्ध कति गतेबाट सुरु हुन्छ अथवा चाहिँ बिचमा मघा पर्यो भने के गर्ने, जुठा सुत्केराहरू पर्यो भने यसमा चाहिँ के गर्ने त, अथवा चाहिँ नि रोकिएको तिथि अथवा चाहिँ सुत्केरा परेको इत्यादि छ भने हामीले कहिले गर्ने त, यस विषयमा चाहिँ चर्चा गरिनेछ भने अन्तिममा कुन तिथि कुन बार परेको छ अथवा कति घटी परेको छ, कुन दिन गर्दा कति गते गर्दाखेरि राम्रो हुन्छ, यस विषयमा पनि कुरा गर्नेछु भने तिथि नै थाहा छैन, मरेको वर्षौँ भइसक्यो तर तिथि थाहा छैन र कुन दिनमा गर्ने, यस विषयमा पनि चर्चा परिचर्चा अवश्य पनि गर्नेछु। नमस्कार, म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई खोतल्ने अर्थात् निहाल्ने र तपाईँ समक्ष पुर्याउने सन्दर्भमा छौँ भने सोह्र श्राद्धको विषयमा विविध जानकारी लिएर उपस्थित भएको छु। तपाईँलाई थाहा भइसक्यो होला कि आजको विषयमा हामीले चर्चा गर्ने विषयहरू। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आउनुहोस्, सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला र भिडियो राम्रो लाग्यो भने सेयर कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो प्रश्न अथवा चाहिँ पहिलो जिज्ञासामा लाग्न चाहन्छु। पूर्णिमा व्रत र प्रतिपदा एउटै एउटै जस्तो भइरहेको छ, कहिले गर्ने भन्ने चाहिँ हुनसक्छ अथवा चाहिँ पूर्णिमा तिथि पर्यो भने त्यस दिन पूर्णिमा तिथि पर्यो भने हामीले पूर्णिमाकै दिन चाहिँ श्राद्ध गर्ने चलन पनि रहिआएको छ। त्यसो भएको हुनाले पूर्णिमाको व्रत हामीले कति गते गर्ने त? पूर्णिमाको व्रत 16 गते मङ्गलबारका दिन व्रत गर्न सकिन्छ। यद्यपि पूर्णिमा 17 गते भए तापनि पात्रो पञ्चाङ्ग अनुसार मैले पञ्चाङ्गहरू पनि लिएर बसेको छु। पञ्चाङ्ग अनुसार नै अथवा विद्वान गुरुहरूको भनाइ अनुसार अथवा शास्त्रहरूमा लेखेका कुराहरूलाई चाहिँ मन्थन गरेर एउटा निचोड निकालेका छौँ। पूर्णिमाको व्रत गर्दाखेरि 17 गते मङ्गलबारका दिन गर्दा नै उचित हुने देखिन्छ, किनकि 17 गतेबाट फेरि हाम्रो चाहिँ सोह्र श्राद्ध प्रारम्भ भइरहेको छ। सोह्र श्राद्धको बेलामा पनि व्रत गर्ने कि नगर्ने अथवा चाहिँ अन्य पूजाहरू गर्ने कि नगर्ने भन्ने विषयमा फेरि भिन्नै भिडियो लिएर म उपस्थित हुनेछु भने र चाहिँ लाग्दो तिथि छोड्दो व्रत पनि भन्ने गरिन्छ। तर पूर्णिमाको व्रत 17 गते छोड्दो छ तर पनि 16 गते गर्दा उचित हुने खालको देखिन्छ। अब लागौँ मघा तिथि कहिले पर्दैछन् त, मघाको श्राद्ध हामीले गर्ने कि नगर्ने त? एउटा शास्त्रमा अर्थात् देवी भागवतमा लेखिएको श्लोकलाई मैले उद्धृत गरेको छु। यहाँ के भनिएको छ भन्दाखेरि शरद कृष्ण त्रयोदश्याम मघायम श्राद्धवासरे स्वधाम सम्पूज्य यत्नेन ततः श्राद्धम समाचरेत भनेको छ। यो सोधा प्रकरणमा आउने गर्दछ भने यसमा चाहिँ भनिएको के छ भन्दाखेरि यदि तपाईँको त्रयोदशी तिथिमा मघा पर्यो भने मात्रै निषेध गर्ने हो। यदि निषेध पनि गर्ने होइन कि त्यस दिन नगर्ने भन्ने पनि छैन। त्यस दिन स्वधा देवीको पूजन गरेर एउटा चाहिँ जसरी हामीले भूस्वामी देवलाई चाहिँ छुट्टै स्थापना गरेका हुन्छौँ एकोतिष्ठमा पनि, त्यसै गरी स्वधा देवीलाई पनि स्थापना गरेर हामीले सुरुवात गर्न सक्छौँ। सबैभन्दा पहिला दीप पूजन अनि त्यसपछि स्वधा देवीको चाहिँ स्थापना र स्वधा देवीको पूजन गरियो भने अनि त्यसपछि हामीले श्राद्ध गर्न सक्छौँ। त्यही पनि अहिले चाहिँ के भइदिएको छ भन्दाखेरि 31 गते मघा परेको छ। अब 30 गते हेरौँ कतिबाट चाहिँ मघा छ त भन्दाखेरि 12:55, दिउँसोको 12:55 पछाडि बल्ल मघा सुरु हुन्छ। त्यसो भएको हुनाले हामीले त्रयोदशीको तिथि पनि 12:55 भन्दा अगाडि नै हामीले चाहिँ गर्न सक्छौँ। त्यस पछाडि मात्रै मघा सुरु हुन्छ र अर्को दिन चतुर्दशी प्रारम्भ हुने भएको हुनाले चतुर्दशीको दिन हामीले श्राद्ध गर्न सक्छौँ। त्यसैले यो समयमा मघा तिथिले कुनै पनि श्राद्धहरू नरोकेको जानकारी पनि गराउन चाहन्छु भने अर्को प्रसङ्ग रहन गएको छ, श्राद्धको तिथि रोकियो अथवा जुठो सुत्केरो पर्यो अथवा चाहिँ श्रीमती रजस्वला भइन् इत्यादि भयो भने हामीले के गर्ने त?
यस विषयमा चाहिँ कहिले गर्ने त श्राद्ध? यदि जुठा सुत्केरा परेको छ इत्यादि भएको छ भने रजस्वला भए तापनि हामी उम्किसकेपछि सुतकान्ति पनि भन्ने गरिन्छ, तपाईहरुले सुन्नुभएको होला। त्यो चाहिँ उम्किसकेपछि 7 दिन पुरा भइसकेपछि, रजस्वला 7 दिन पुरा भइसकेपछि र चाहिँ जुठा सुत्केरा पनि उम्किसकेपछि हामीले चाहिँ गर्न सक्छौँ। र चाहिँ यदि चाहिँ त्यस दिन हामीलाई गर्न मन लागेन त्यस्तै पर्यो भने हामीले एकादशीको दिन पनि गर्न सक्छौँ र चाहिँ अमावस्याका दिन पनि गर्न सक्छौँ। मैले यसैमा जोडेर भन्न चाहेँ कि जसका पितृहरू अर्थात् मरेको दिन थाहा छैन त्यस्ता व्यक्तिहरूले पनि एकादशी अथवा चाहिँ औँसीका दिन गर्न सकिन्छ, किनकि यहाँ हाम्रो चाहिँ प्रमाण पनि दिएको छ र शास्त्रको प्रमाण पनि के रहेको छ भने श्राद्धे विघ्ने समुत्पन्ने अविज्ञाने मृते हनिः एकादश्याम तु कर्तव्यम कृष्ण पक्ष विशेषतः भनेको छ। अर्थात् श्राद्धको दिन विघ्नता आयो, अर्थात् कुनै छेकथुन भयो अथवा मृत दिन बुझिएन जानिएन, हामीले चाहिँ कुन दिन मरेका थिए तिथि हामीलाई चाहिँ तिथिको दिन हामीलाई ज्ञान भएन भने पनि हामीले चाहिँ एकादशीमा, कृष्ण पक्षको एकादशीमा अथवा चाहिँ अमावस्यामा गर्न सकिन्छ र त्यो गर्ने चलन पनि रहिआएको छ। यदि घरमा श्रीमती गर्भिणी छन् र चाहिँ अरू दाजुभाइहरूले श्राद्ध दिने हुनुहुन्न, तपाईँ आफै श्राद्ध गर्ने हुनुहुन्छ भने यो वर्ष श्राद्ध गर्ने कि नगर्ने त? यस दिन हामीले श्राद्ध गर्न सक्दैनौँ, किनभने गर्भिणी भएको अवस्थामा पनि जुठो सुत्केरो समान नै हामीले चाहिँ सुतक बार्नुपर्ने हुन्छ र यस दिन हामीले नगर्दा नै राम्रो हुन्छ। त्यस दिन के गर्ने त भन्दा मात्रै ब्राह्मणलाई भोजन गराउने, ब्राह्मणलाई दक्षिणा सहित र सिधा सहित हामीले भोजन गराएर सिधा सङ्कल्प गरेर सिधा हामीले दान दियौँ भने श्राद्ध गरे बराबरको हामीलाई फल प्राप्त हुनेछ। किनकि हाम्रो धर्मशास्त्रले के भनेको छ भन्दाखेरि 12 घडी पुरा भयो भने एकोतिष्ठ श्राद्ध गर्न सकिन्छ र 18 घडी पुरा भयो भने मात्रै त्यस दिन जुन दिन तिथि लागेको छ त्यसै दिन हामीले सोह्र श्राद्ध अर्थात् महालय श्राद्ध गर्न सकिन्छ। र एकोतिष्ठ श्राद्ध अपत्नी भनेको छ, अर्थात् चाहिँ पत्नी नभए पनि हुन्छ र चाहिँ पार्वण श्राद्ध फेरि सपत्नी भनेको छ। त्यसो भएको हुनाले सपत्नी भनेको पत्नी सहित भएर गर्नुपर्ने भएको हुनाले पनि पत्नी गर्भिणी भइन् अथवा रजस्वला भइन् अथवा चाहिँ केही भइहाल्यो त्यस्तो चाहिँ पत्नीको साथमा हुन सकिएन भने पनि जुठा सुत्केरा इत्यादिहरू छ भने पनि हामीले श्राद्धलाई रोकेर एकादशीमा अथवा चाहिँ अमावस्यामा गर्न सक्छौँ। अब लागौँ कुन श्राद्ध अर्थात् कुन तिथि भएको श्राद्ध कति गते गर्ने, कुन दिन परेको छ, यहाँ तिथि घटबड भएको छ, त्यसैले मैले यसलाई चाहिँ यहाँ विशेष रूपमा जानकारी दिन चाहेको छु घडीपला र बजेसम्मको चाहिँ हिसाबले नै। प्रतिपदा तिथि हामीले 17 गते हामीले गर्न सक्छौँ। 17 गते प्रतिपदा तिथि चाहिँ पूर्णिमा छ, त्यस दिन देखाउन चाहिँ पूर्णिमा देखाएको छ, 9 बजेर 36 मिनटसम्म चाहिँ पूर्णिमा तिथि छ। त्यस पछाडि हामीले प्रतिपदा श्राद्ध गर्न सक्छौँ। भने द्वितीय श्राद्ध कहिले गर्ने त भन्दाखेरि द्वितीय श्राद्ध 18 गते गर्ने र चाहिँ त्यस दिन प्रतिपदा तिथि छ। प्रतिपदा तिथि कति बजीसम्म छ त भन्दाखेरि बिहानको 10 बजेर 51 मिनट जाँदासम्म चाहिँ प्रतिपदा तिथि छ र त्यस पछाडि हामीले द्वितीय श्राद्ध गर्न सक्छौँ। भने तृतीय श्राद्ध हामीले 19 गतेका दिन गर्न सक्छौँ। त्यस दिन द्वितीय लेखेको छ, तर द्वितीय कति बजीसम्म छ त भन्दाखेरि 12 बजेर 29 मिनटसम्म यो चाहिँ द्वितीय तिथि रहन गएको छ र द्वितीय तिथि 12 बजेर 30 मिनट पछाडि हामीले चाहिँ तृतीय तिथि गर्न सक्छौँ। र अर्को रहेको छ चतुर्थी तिथि। अब चाहिँ 20 गतेका दिन हामीले 20 गते पनि हामीले तृतीया तिथि गर्न सक्छौँ, किनकि 20 गते तृतीया तिथि नै चाहिँ पूर्ण रूपमा छ। त्यसो भएको हुनाले कुनै पनि तिथिहरू 20 गते राखिएको छैन, तर पनि हामीले तृतीया तिथि यदि अघिल्लो दिन गर्न सकेका छैनौँ भने हामीले पछिल्लो दिन 20 गतेका दिन शनिबारका दिन हामीले चाहिँ गर्न सक्छौँ। भने अर्को चतुर्थी तिथि हामीले 21 गते आइतबारका दिन हामीले चाहिँ पूर्ण रूपमा दिनभरि नै गर्न सक्छौँ। र चाहिँ अर्को रहेको छ पञ्चमी तिथि, त्यसै गरी चाहिँ 22 गतेका दिन गर्न सक्छौँ। घटीपलाको कुरा गर्ने हो भने 31 घटी 55 पला रहन गएको छ। र अब षष्ठी तिथिको कुरा गरौँ, 23 गते मङ्गलबारका दिन 36 घटी 16 पला रहन गएको छ। सप्तमी तिथि 24 गतेका दिन बुधबार छ र चाहिँ 39 घटी 57 पला रहन गएको छ। अष्टमी तिथि यस्तै गरी चाहिँ अष्टमी तिथि रहन गएको छ, 25 गतेका दिन बिहिबार रहन गएको छ भने 42 घडी रहन गएको छ, 33 पला रहन गएको छ। र चाहिँ यसै गरी 26 गते शुक्रबारका दिन चाहिँ नवमी तिथि हामीले 43 घडी 56 पला रहन गएको छ। यसै गरी 27 गतेका दिन अब शनिबार पर्न गएको छ, त्यस दिन चाहिँ दशमी तिथि रहन गएको छ, 44 घडी 2 पला रहन गएको छ भने 28 गतेका दिन आइतबार रहन गएको छ, 42 घडी 52 पला रहन गएको छ, हामीले त्यसै दिन नै गर्न सक्छौँ भने 29 गतेका दिन सोमबार पर्न गएको छ, द्वादशी तिथि रहन गएको छ भने 40 घटी 33 पला रहन गएको छ। 30 गते मङ्गलबारका दिन अश्लेषा तिथि रहन गएको छ, त्रयोदशी तिथि रहेको छ। र यसको फेरि यहाँ तपाईहरू झुक्किन सक्नुहुनेछ, यो अलि चाँडै गर्नुपर्ने हुन्छ किनकि 12 बजेर 55 मिनटपछि मघा सुरु हुँदैछ। यदि मघा सुरु भयो भने त्रयोदशीको मघा यदि भयो भने श्राद्ध नगर्ने पितृहरूले प्राप्त गर्दैनन् भन्ने पनि जनमानसमा एउटा चाहिँ नि रहिआएको छ, एउटा चाहिँ नि ज्ञान रहिआएको छ। त्यसलाई अज्ञान भन्नुपर्छ, ज्ञानभन्दा पनि, किनकि त्यस दिन हामीले स्वधा देवीको पूजन गरेर हामीले चाहिँ श्राद्धलाई चाहिँ नि गर्न सक्छौँ। ततः श्राद्धम समाचरेत भनेको छ शास्त्रले पनि। र चाहिँ 31 गतेका दिन चतुर्दशी तिथि रहन गएको छ, यस दिन चाहिँ चतुर्दशीको श्राद्ध हामीले चाहिँ गर्न सक्छौँ। यो चाहिँ 32 घडी रहन गएको छ भने त्यस दिन मघा रहेको छ, तर मघा चतुर्दशीको मघा लाग्दैन। तपाईहरू चाहिँ निश्चिन्त भए हुन्छ। यदि चाहिँ तपाईहरूलाई त्यस्तो लाग्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ 9844777110 र 9821449496 यी दुईवटा चाहिँ नम्बरहरू छन्, तपाईले जानकारी लिन सक्नुहुनेछ। अर्को चाहिँ नि अमावस्याको तिथि रहन गएको छ, पितृ विसर्जन पनि यसै दिन रहन गएको छ, 1 गतेका दिन पितृ विसर्जन रहन गएको छ, यो बृहस्पतिबार अर्थात् बिहिबार रहन गएको छ भने 27 घटी 52 पला रहेको छ। त्यसैले चाहिँ कुनै पनि सन्देह नराखिकन यदि तपाईको तिथि बार इत्यादिहरू थाहा छैन, तपाईहरूले चाहिँ श्राद्ध गर्न पाउनु भएको छैन भने पनि अमावस्याको दिन तपाईले श्राद्ध गर्नुभयो भने पितृ खुसी हुनेछन्। र यदि तपाई श्राद्ध गर्नका लागि असक्षम हुनुभएको छ भने पनि सिधा दान गर्नुभयो भने पनि पितृ खुसी हुनेछन्। यदि तपाई विदेशमा हुनुहुन्छ अथवा चाहिँ घरमा हुनुहुन्न, घरदेखि बाहिर हुनुहुन्छ इत्यादि छ, तपाईले चाहिँ श्राद्ध गर्न असक्षम हुनुभएको छ, के गर्ने त? यदि त्यस्तो छ भने तपाईले श्राद्ध गर्न भ्याउनु भएको छैन अथवा चाहिँ श्राद्ध गर्न पाउनु भएको छैन, त्यस्तै खालको परिस्थिति छ अथवा चाहिँ त्यस्तो छ भने तपाईले ब्राह्मण भोजन गराइदिनुस्। ब्राह्मण भोजन गराइदिनु भयो भने 11वटा ब्राह्मण अथवा 16वटा ब्राह्मण राखेर तपाईले ब्राह्मण भोजन गराइदिनुस् अथवा एउटै ब्राह्मणलाई पनि गराउन सक्नुहुनेछ। सिधा दान गरिदिनुस्, जहाँ हुनुहुन्छ त्यहीँ चाहिँ सिधा दान एउटा ब्राह्मणले भोजन गर्दा जे जे चिजहरू लाग्छ त्यति चिजहरू राखेर सिधा दान गरिदिनुस्, तपाईका पितृ खुसी हुनेछन् र चाहिँ पितृले चाहिँ सबै कुराहरू चाहिँ नि धन धान्य सुख राज्य प्रजा सबै कुराहरू चाहिँ दिनेछन् र चाहिँ तपाईबाट पितृ प्रसन्न हुनुभयो भने पनि सन्तान राम्रा र गतिला खालका प्राप्त हुने भन्ने हाम्रो धर्मशास्त्रले विवेचना गरेकै छ, यो जानेकै कुरा हो। त्यसैले तपाईका पितृलाई खुसी बनाउन प्रयत्नशील रहनुहोस्। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला र केही कमी कमजोरीहरू छन्, केही टिका टिप्पणीहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म बिदा हुन्छु। हस् त नमस्ते। कुनै जानकारीहरू छन् अथवा चाहिँ कुनै जिज्ञासाहरू छन् भने 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ।